फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी नायिका प्रियंका कार्कीको बारेमा चर्चा गर्दैछौँ। तपाईलाई चाहिँ प्रियंका कार्की कस्तो लाग्छ? तपाईको अमूल्य सुझावहरू तल कमेन्ट गर्न नभुल्नुहोला र अरू पनि यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा थिच्न पनि नभुल्नुहोला।
अभिनेत्री प्रियंका कार्कीको जन्म विक्रम सम्वत 2043 साल फागुन 15 गते काठमाडौँमा भएको हो। उनको बाल्यकाल पनि काठमाडौँमै बित्यो। प्रियंकाका बुवा भूपेन्द्र कार्की हुन्। भूपेन्द्र व्यवसायमा संलग्न छन् भने उनकी आमा रक्षा मल्होत्रा एयर होस्टेज हुन्। प्रियंकाका दुई आमा छन्। प्रियंकालाई जन्म दिने आमा रक्षा मल्होत्रा हुन् भने उनकी सानी आमा अङ्गुर बाबा कार्की डाक्टर हुन्। प्रियंकाका बुवा अहिले कान्छी आमा डाक्टर अङ्गुर बाबा कार्कीसँग बस्दै आएका छन् भने प्रियंकाकी आमा रक्षा भूपेन्द्रसँग अलग भइसकेकी छिन्। प्रियंका भने दुईवटै आमासँग नजिक छिन्। प्रियंकाका एक भाइ छन् प्रणित कार्की, जो विगत केही वर्ष यता काठमाडौँमा बस्दै आएका छन्। प्रियंकाले रातो बङ्गलाबाट ए लेभलको अध्ययन पुरा गरेकी हुन्। प्रियंकाले बाल्यकालमै आफ्नो अभिनयको थालनी गरेकी थिइन्। सिनेमाको नाम थियो महादेवी। 7 वर्षको उमेरमा प्रियंकाले काम गरेको यो सिनेमालाई निर्देशक नारायण पुरीले निर्देशन गरेका थिए। प्रियंकाले सन् 2005 अर्थात् 2061 सालमा मिस टिनको उपाधि हासिल गरिन्। उनले यस प्रतियोगितामा मिस ट्यालेन्ट, मिस बिकिनीसँगै मिस इन्टेलिजेन्सको उपाधि पनि हात पारिन्। यो प्रतियोगितापछि प्रियंका ग्ल्यामर क्षेत्रतर्फ आकर्षित भइन्। मिस टिनपछि प्रियंकाले कान्तिपुर टेलिभिजनमा भिजेको रूपमा पनि काम गर्ने मौका पाइन्। उनले कान्तिपुरमा सुरुमा सेलुलोइड नामक कार्यक्रम सञ्चालन गरिन् भने उनले the glamour factor पनि सञ्चालन गरिन्। यही च्यानलमा काम गर्दा प्रियंकाले अभिनयमा पनि डेब्यू गरिन्। टेलिसिरियल घरबेटी बा। जान्ने बुझ्ने भएपछि प्रियंकाको यो नै पहिलो अभिनय थियो। यस सिरियलमा उनी टिनाको भूमिकामा थिइन्। यहाँ काम गर्दै गर्दा प्रियंकालाई सिनेमा पढ्न मन लाग्यो र उनी सन् 2007मा अमेरिका हनिन्। अमेरिका पुगेर युनिभर्सिटी अफ नर्थ अलाबामा उनले सिनेमा स्नातक गरिन्। सिनेमामा स्नातक गरेपछि सन् 2011मा प्रियंका फेरि नेपाल फर्किन्। प्रियंकाले अमेरिकाको नर्थ अलाबामा अध्ययन गर्दा पनि University of North Alabama International UA beauty पेजेन्टमा भाग लिइन्। यस प्रतियोगितामा उनी उत्कृष्ट 5मा पनि सफल भएकी थिइन्। अमेरिकामै हुँदा प्रियंकाले भुल्ने पो हो कि नामक सिनेमामा मुख्य भूमिका निर्वाह गरेकी थिइन्। यो सिनेमालाई भुटानिज नेप्लिज प्रोडक्सनबाट निर्माण गरिएको थियो। सन् 2011मा नेपाल फर्केकी प्रियंकाले सन् 2012बाट सिनेमामा प्रवेश गरिन्। उनले काम गरेको र साइन गरेको पहिलो सिनेमा थियो मेरो बेस्ट फ्रेन्ड। तर उनको यो सिनेमामा प्रदर्शन आउन समय लाग्यो। यसै कारण प्रदर्शनका हिसाबले उनको पहिलो सिनेमा बन्यो थ्री लभर्स। पहिलो सिनेमाबाट उनले उत्कृष्ट डेब्यू अभिनेत्रीको अवार्ड पनि हात पारिन्। प्रियंकाका सुरुवाती केही सिनेमाले कारोबार राम्रो नगरे पनि प्रियंका आफ्नो काम र व्यक्तित्वबाट भने धेरै निर्माता र निर्देशकलाई प्रभावित बनाउन सफल रहिन्। यसै कारण उनलाई कामको कहिल्यै खाँचो भएन। प्रियंकाको करियर पहिलो सफल सिनेमा हो सन् 2014मा सिनेमा झोले। यो सिनेमामा प्रियंकाको सिने करियरको करोड कमाउने पहिलो सिनेमा बन्यो र यस सिनेमामा प्रियंकाले दयाहाङ राईको जोडीको रूपमा काम गरेकी थिइन्। झोलेपछि उनको सिने करियर निरन्तर रूपमा अघि बढिरह्यो। त्यसपछि प्रियंकाले नेपालमा चलेका र स्थापित भइसकेका ब्यानरसँग काम गर्ने मौका पाइन्। त्यसपछि विकासराज आचार्यको सिनेमा नाइ नभन्नु ल 2बाट उनको करियरको अर्को सफल सिनेमा बन्यो। यो सिनेमामा प्रियंकाले सुरज सिंह ठकुरीसँग जोडी बाँधेकी थिइन्। यो सिनेमाले 4 करोडभन्दा धेरैको कारोबार गरेको थियो। प्रियंकाले नाइ नभन्नु ल सिरिज, वडा नम्बर 6, छक्का पन्जा सिरिज, फाटेको जुत्ता, 70 गते, कोहलपुर एक्सप्रेस, पुरानो ढुङ्गा जस्ता सफल सिनेमामा काम गरिसकेकी छिन्। प्रियंकाको अभिनयको जति तारिफ पनि कम हुन्छ, उनको नृत्यको पनि। नेपाली सिनेमा उद्योगमा उनी जस्तो नाच्न सक्ने अभिनेत्री नभएको धेरैको तर्क छ। उनले मुख्य अभिनेत्री भएर मात्रै होइन, एउटा गीतमा मात्रै नृत्य गरेर धेरै सिनेमामा लिड गरेकी छिन्। प्रियंका कार्कीका सिनेमा सफल भएपछि उनले विभिन्न ब्रान्डहरूको ब्रान्ड एम्बेसडर हुने अवसर पनि हात पारिन्। उनी Coca Cola sanitary napkin, Mega Bank, Britannia 20 biscuit, NCL, Dabur herbal gel toothpaste लगायतका ब्रान्डहरूको ब्रान्ड एम्बेसडर बनिसकेकी छिन्। प्रियंका भाग्यमानी अभिनेत्रीमा पर्दछिन्, किनभने नेपालमा भित्रिएको पहिलो franchise dance reality show बुगी बुगीमा जज भएर पनि काम गर्ने मौका उनलाई नै जुझ्यो। उनले भारतीय चाउ चाउ it ओको विज्ञापनमा पनि काम गरेकी छिन्, जुन भारतीय भाषामा निर्माण गरिएको थियो। अति नै व्यस्त प्रियंकाको जीवनशैलीमा पनि त्यस्तै बिन्दास छ। उनी मात्रै यस्तो अभिनेत्री हुन् जोसँग दुईवटा कार छन्। 3 वर्ष अघि मात्रै मर्सिडिज कार किनेकी प्रियंकाले केही महिना अघि नयाँ सुविधासहित कार किनेकी छिन्। उनले किनेको कार टाटा जेस्ट हो, जसको मूल्य 33,50,000 पर्न आउँछ। प्रियंका आफूसँग भएका दुईवटा कार आलो पालो प्रयोग गर्छिन्। विज्ञापन, सिनेमा, टेलिभिजन सो, स्टेज कार्यक्रम, म्युजिक भिडियो र विभिन्न कम्पनीका ब्रान्डहरूसँग आबद्ध रहेकी प्रियंका सबैभन्दा व्यस्त र धेरै कमाउने अभिनेत्रीमा पर्दछिन्। प्रियंकाको पहिलो प्रेम र वैवाहिक जीवन यस्तो छ। सिनेमा पढ्न अमेरिका पुगेको बेला 23 वर्षको उमेरमा प्रियंकाको विवाह रोचक मैनालीसँग भयो। यो उनको प्रेम विवाह थियो, तर विवाह भएको 3 वर्षमा नै उनले प्रियंकासँग यो सम्बन्ध अलग हुने निर्णय गरिन्। तर विवाह भएको 3 वर्षमा उनी प्रियंकाले यो सम्बन्धबाट अलग हुने निर्णय गरिन्। आफू स्वतन्त्र भएर जिउन चाहेको कारण रोचकसँग अलग भएको उनी बताउँछिन्। सन् 2010मा उनको विवाह भएको थियो। सिनेमाको पढाइ सकेर प्रियंकाको रोचकसँग नेपाल आएर सिनेमा क्षेत्रमा काम गर्ने इच्छा जाहेर गरिन्, तर रोचकले भने उनलाई उतै एक गृहिणीको रूपमा बसेर काम गर्न आग्रह गरे। तर प्रियंका सिनेमा क्षेत्रमा केही गर्ने सोचका साथ अघि बढेकी थिइन्। यही कारण उनको रोचकलाई छोडिन् र सिनेमा रोजिन्। हुन पनि सम्बन्ध विच्छेद गरेर अघि बढेपछि प्रियंकालाई सिनेमा क्षेत्र फलिफाप नै फलिफाप भयो। सिनेमामा सफल रूपमा अघि बढ्दै गर्दा केही सिनेमामा एकैसाथ स्क्रिन सेयर गरेका कारण प्रियंकाको नाम अभिनेता दयाहाङ राईसँग जोडिन पुग्यो। तर उनीहरूले यो प्रेमलाई कहिले पनि स्वीकारेनन्। यी हल्लाका बीच प्रियंकाको जीवनमा आए आयुष्मान देशराज जोशी। 2 वर्ष अघि सिनेमा कथा काठमाडौँमा काम गर्ने क्रममा यो जोडी एक अर्कासँग नजिकिएको हो। प्रियंका अहिले अभिनेता आयुष्मान देशराजसँग प्रेममा छिन्। आयुष्मान प्रियंका भन्दा 7 वर्ष कान्छा हुन्। यी दुवैले केही समय अघि मात्र इङ्गेजमेन्ट गरेका छन्। अब भने अबको 1 वर्षमा विवाह गर्ने तयारी उनीहरूको छ।
आज हामीले नायिका प्रियंका कार्कीको फिल्मी करियर सुरु हुनुभन्दा अगाडिदेखि अहिलेसम्मको यात्राको बारेमा चर्चा गर्यौँ। अब यस्तै अरू कुन नेपाली सेलिब्रेटीहरूको बारेमा सुन्न चाहनुहुन्छ त्यो तल कमेन्टमा लेख्न नभुल्नुहोला। अर्को हप्ता अब हजुरहरूले गर्नुभएको कमेन्टलाई नै छानेर हामी अर्को सेलिब्रेटीको बारेमा चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।